हेलो हेलो गाइज, आज चाहिँ म घरमा आइपुगेको छु है। घरमा आइपुगेको छु। घरमा आउने बित्तिकै यहाँ धेरै भयो सिकार खेल्न नगएको होइन। सिकार खेल्न हामी जाँदैछौँ। हामी त बाजे हुनुहुन्छ, बाजे, हाम्रो ठुलो बाजे होइन, दुईजना चाहिँ हामी जाँदैछौँ। अरूलाई जाउँ भनेको मानेन नै। त्यसको लागि आज सिकार भनेको एकदम स्पेसल हुनेछ, तपाईँहरूले देखिहाल्नु हुनेछ है, स्पेसल हुनेछ। तयारी पनि राम्रो छ है, यहाँ झोलामा तयारी राम्रो छ, यहाँ हतियारहरू बोकेको छौँ होइन। एकदम टिका सिका नि देख्नुभएको होला, यहाँ से लाग्छ भनेर टिका नि लगाइदिनु भएको छ, उहाँ बोजूले लगाइदिनु भएको होइन। टिका सिका लाएर पठाउनु भएको छ। आज दह्रो सिकार मरै हुन्छ, सिकार खेलाइ हुन्छ है। तपाईँ सिकार फेरि यस्तो खतरा हुन्छ तपाईँहरूले होइन, स्पेसल सिकार हो। सिकार यस्तो खतरा हुन्छ। लाइट नि त, ए लाइट लाउनु भयो होइन। ड्रेस पनि देखिहाल्नु भएको छ है, पुरै क्यामोफ्लाइज ड्रेसमा छु भनेपछि सिकार के हुन्छ तपाईँले देखिहाल्नुहुन्छ है। एकदम यहाँ बाटो सरसफाइ गर्दै हिँड्दैछु। राति बेलुकीको अहिले कति बज्यो? 6-7 बज्न लागेको छ होइन। राति बेलुकीको सिकार हो। यहाँ घोडा पनि यहीँ छ, मेरो घोडा यहीँ बसिरहेछ। बेलुकीको सिकार होइन, हाम्रो घरदेखि अलिक टाढो, गाउँदेखि अलिकति परतिर खोलामा पाउने सिकार हो। नि सिकार यस्तो ल्याइन्छ नि आज। सिकार दुम्सी होइन बोजू, सिकार लिएर आउँछ है त, स्पेसल सिकार तपाईँहरूलाई नि भागमा दिन्छौँ, धेरै मारेर आइयो भने। ल गाइस, अब ठाउँमा पुगेर देखाउँछु है त। बोजू सन्चै हुनुहुन्छ?
सन्चै त छु त नि। कहाँ हिँडेको?
सिकार मार्न।
के सिकार मार्नु?
सिकार अहिले भरे लिएर आउँछु। आउँछु म अहिले। ल गाइस, अब भरे म एकैचोटि डेस्टिनेसनमा पुगेर होइन तपाईँहरूलाई देखाउँछु ल। हाम्रो सिकार खेल्ने बाटो यस्तो अप्ठ्यारो छ रे, घारी फाडेर हिँड्नुपर्ने। रातको 7:40 भइसकेको छ है, र पनि हामी एकदम स्टिल सिकार खेल्ने ठाउँमा हिँडिरहेछौँ। बाटो फाड्दै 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 है, पसिना त्यस्तै छ। खोला हाम्रो डेस्टिनेसन चाहिँ खोला हो। खोला सनन्न बगिरहेछ। यो सिस्नो, यो भाङ्रे सिस्नो, यसले त मार्छ। पुरै बाटो फाड्दै फाड्दै हिँड्दैछौँ सिकार खेल्न। आइपुग्न आँटेको छौँ। हाम्रो बाजे चाहिँ सिकार खेल्न चाहिँ एकदम सिपालु, पहिलेदेखि नै जाँगर चलाउनुहुन्छ है। यहीँदेखि हो। फाइनल्ली हामी डेस्टिनेसन आइपुगेछौँ। पर्दैन, डेस्टिनेसन आइपुगेछौँ। यो शान्ते खोला भन्छ। पहिले हामी पौडी खेलेको ठाउँहरू। यही खोला बगिरहेको। ए, यो चाहिँ के हो, प्रसादी?
वनकोलाई चढाएको के हो?
वनकोलाई चढाएर यो सबै वन मसानलाई सबैलाई भाग चढाइदिएर अब हामी शुभ कार्यतिर लाग्दैछौँ। थलानी है, हामी पुरै खोज्दैछौँ होइन चारैतिर। वालुप्पा है, खास चाहिँ हामी वालुप्पा खोज्न आएको सिकार। वालुप्पा भन्छ। वालुप्पा भनेको हाम्रो तपाईँलाई के लाग्छ होइन, चार पाउ हिँड्ने माछा हो वालुप्पा। हाम्रोतिर चार पाउ हिँड्छ माछा, हो त्यसलाई वालुप्पा भन्छौँ हामी। भेट्नुभयो? एउटा भेटिसक्नु भयो। ल सुरुवाती वालुप्पा सानो परेको छ। यसलाई चाहिँ चढाउनुपर्छ। ल यसलाई चाहिँ चढाएर है लाउनु भयो। पुरै सर्चिङमा, पुरै सर्च अपरेसनमा छौँ, सर्च अपरेसन। यहाँ एउटा सिकार फेला अरे।
त्यहाँ एउटा सिकार त्यहाँ फेला पऱ्यो
हुनुहुन्छ।
है, ठुलो भयो पोथी हो, हिँड्ने माछा है यो, हाम्रो चार पाउ माछा।
पोथे। पोथी हो।
ल लगाइदिनु। यो डल्ले दह होइन यो, पहिले यहाँ पौडी खेल्थ्यौँ हामी। यो ढुङ्गादेखि म एकचोटि चिप्लेर पहिले सुरेश बाजे र म यहाँनिर पौडी खेल्दा यहाँ ढुङ्गादेखि म ढुङ्गामा बसिरहेको थिएँ, उहाँ यहाँ पौडी खेल्ने, उहाँ चाहिँ सिपालु। अनि ढुङ्गा चाहिँ म टिप्दै यहाँ फ्यालिदिने, उहाँले ढुङ्गा चाहिँ मुनि खोज्दै मलाई माथि फ्यालिदिँदै गर्नुहुन्थ्यो। सट्ट चिप्लेर त म त झरी गएँ नि। अब मलाई पौडी खेल्न नआउने, पानी खाएको छु
आधा चिरेर पुरा राँको बनाएर हिँड्ने कि राँको त्यस्तै ढिँडो
हो नि, राँको हुन्थ्यो नि पहिले त। पुरै बाँसको राँको चिरेर काँधमा लाएर अनि एक अङ्गलो लाएर त्यही राँको बाल्दै हिँडिन्थ्यो।
लाइट त सिनेमा लाइट
लाइट कहाँ थियो र? पहिले जस्तो नि पानी छैन नि त है, पहिले जत्रो पानी पनि छैन नि त। माल पक्रिन जाँदै हुनुहुन्छ। हो, यो चाहिँ तपाईँले घिनाउनु होला वालुप्पा भनेको, घिनाउनु होला। तराईमा नि यस्तो यस्तै प्रजातिको हुन्छ, तर त्यो होइन। यो चाहिँ एकदम प्योर औषधि पहाडको।
मङ्गलबार शनिबारको दबाई हुन्छ।
मङ्गलबार र शनिबारको त औषधि हुन्छ होइन। झोलामा लगाइदिँदै हुनुहुन्छ। म चाहिँ बोक्ने मान्छे, म बोक्ने मान्छे, सिकार बोक्ने मान्छे म चाहिँ। त्यो जुन पनि लागिरहेछ है, अँधेरी रात हो, 8 बजिसक्यो, जुन पनि लागिरहेछ, भर्खर निस्किँदैछ, भर्खर निस्किने समय हो।
भर्खर निस्किँदैछ।
अघि कुरा के भइरहेको थियो, तराईको र यहाँकोमा के फरक छ भन्नु। यो
तराईको बेग्लै हो,
तराईको बेग्लै हुने होइन, तराईको चाहिँ खाँदैन, खानु हुँदैन, तर यहाँ पहाडको चाहिँ
बेग्लै हो। यो चाहिँ खानु चाहिँ हुन्छ कि तर अलिक ठुलो बेग्लै टाइपको हुन्छ। यो हाम्रो हुन्छ, यो अर्ग्यानिक हुन्छ यो।
अर्कै खालको। यो अर्ग्यानिक पाखा पखेरामा हुर्केको, पाखा पखेरामा के अरे विभिन्न झाडी बुट्यान औषधिहरू, औषधिजन्य पात पतिङ्गर लेउहरू खाएर हुर्केको एकदम फ्रेस औषधिजन्य त पहिल्यैदेखि हाम्रो पहाडमा चाहिँ खाँदै गरेको हो। वालुप्पा भन्छ, चारखुट्टे माछा। चारखुट्टे माछा एकदम कुशलताका साथ च्याप्प हो, यसलाई भन्छ सिकारी। च्याप्प समाउने, प्याट्ट गोजीमा लाउने। पोथी हो, यसको भाले कहाँ छ त? सँगै हुन्छ होला होइन?
भाले अहिलेको कालो
कालो ए अघि तलको पोथी चाहिँ के सेतो हुन्छ,
हुन्छ।
अलिक सानो पनि हुन्छ। भाले र पोथी सँगसँगै बसेको हुन्छ पहाड। वालुप्पा, लिम्बू भाषाबाट वालुप्पा भन्छ। ओहो, कस्तो दामी जुन लागेछ है, जुन पनि लागेछ खोला सननन्न है। हामी सिकार खेलिरहेछौँ यो खोलामा, माल फेला पऱ्यो। ओहो, हाम फालिगयो नि। ए हाम फालेन रहेछ, मिस्टेकै हुँदैन त तपाईँको हातदेखि। म चाहिँ बोक्ने काम हो, अझ बोकेर सकिन्छ जस्तो छैन, मजाले फेला परिरहेको। स्टिल सर्चिङ अपरेसनमा घारी घारी हाम्रो चारखुट्टे माछाहरू त कता लुक्छन् हौ। चारखुट्टे माछा समाउनु गाह्रो गाह्रै भयो त। ए ए लड्नुहुन्छ, बिस्तारो बिस्तारो, गाह्रो छ नि, सम्हालेर। बाटो सकेपछि अब फाँड्दै हिँड्ने अवस्था नि आएको छ खुकुरीले बाटो फाँड्दै बनाउँदै। अनि यस्तो छ सिकार खोज्ने, सिकार खेल्न सजिलो त छैन होइन। अहिले पानीमा डुबेर अहिले उभिएर है, यस्तो भारी यस्तो पानीमा यसो नजर लाउँदा छैन सिकार। चार खुटे माछा त निस्किएन छ। के पल्टिरहेछ, आस मारेको छैन। लाइट देखेपछि लट्टिहाल्दो रहेछ। हेरेको हेरेको लाइट फेर्ने अवस्था आएछ, ब्याट्री सिद्धिएर। ब्याट्री लाइट एक्स्ट्रा एक्स्ट्रा छ। त्यो बल्छ राम्रो? ए बल्छ। एक्स्ट्रा ब्याट्री पनि अनिवार्य बोकेर हिँड्नुपर्छ सिकार खेल्न जाँदाखेरि रातको समय है होइन।
यो है
यो चाहिँ अग्रिम बुद्धि दिमाग चाहिँ अग्रिम लगाइहाल्नुपर्छ है, स्टक एक्स्ट्रा चार्ज। यो चाहिँ शान्ते खोला भन्छ हाम्रो। यो शान्ते खोला र माङमाया खोला दुईटा खोलाले चाहिँ हाम्रो गाउँलाई छुट्याएको छ। हात्तीखर्क, पहिलेको हात्तीखर्क, अहिले छथर जोरपाटी गाउँपालिका 1 धनकुटा। शान्ते खोला भन्छौँ हामी, शान्ते खोला। यो ठुलो थियो पहिले, हामी यहाँनिर पुरै पौडी खेल्थ्यौँ, पुरै दहमा पानी दह बनाएर खेल्थ्यौँ है। यो घट्टे दह आइपुग्यो, चेप्टे दह, चेप्टे दह भन्ने ठाउँमा आइपुगेको छ। पहिले यहाँ चेप्टे दह थियो, चेप्टो आकारको, यहाँ आइपुगेछ। अहिले त केही छैन दह होइन, यो नाम कुलो जस्तो मात्रै छ। पानी पनि घटेर सानो छ जस्तो है। माथि जुन जुन यस्तो लागिरहेछ, हामी तल सिकार मार्दैछौँ, सिकार खेल्दैछौँ है। शान्त खोला सनन्न आफ्नै तालमा बगिरहेको छ, हामी आफ्नै तालमा सिकार खोजिरहेका छौँ। यो चाहिँ मिनी, यो सानो भएर हामीले छोडिदिएको यो सानो मिनी चार फुटे माछा हो। बाघ यो पौडिँदैन, भाग छ यो, हाम फाल्छ यस्तो माछा हो। यस्तो भिर पाखा होइन, काप्चा कन्दरा सबै हामी सर्च गर्दैछौँ र पनि फेला परेको छैन। फेला परिसक्यो एउटा गतिलो चार फुटे माछा। ल फेला पर्छ घरिघरि, त्यसैले हो उडेर लाउने, टक्क उड्ने, टक्क नि लाउने हो, माछा जति लाउने। यस्तो खतरा ठाउँ छ, यस्तो खतरा ठाउँ छ। यहाँ पल्टाउँदै हुनुहुन्छ, जुन छ माथि जुन छ, यहाँ तल हामी चाहिँ पुरा हामी सिकार गर्दैछौँ है त। पुरा खाँगामा झर्नामा वालुप्पा
एउटा छिरे मुनि छिरे थियो कताको।
एउटा दुईवटा के हो हाम्रो सुराले कुलोको मुहान चाहिँ यही हो हाम्रो खेतमा लाने। अच्छा स्टिल हामी खोजिरहेको छौँ। सिलिपिपी खेल्थ्यौँ हामी पहिले, सिलिपिपी सल्ल यहाँदेखि बगेर यहाँ पोखरी यहाँनिर दह थियो जम्मै, अहिले त सुकिसक्यो। खारी कान्ला उडार हामी कहीँ छोड्दैनौँ। दिन पुगेको छ भने निस्किराखेको हुन्छ, दिन नपुगेको बाँचेर भागिसकेको हुन्छ है। ऐसले पाकेछ होइन। यो जङ्गलमा यस्तो यस्तो खान्कीहरू पनि भेटिन्छन् है, भेटिन्छन्, भेटिन्छ। अनि यी यसरी समाउने, यसरी टिप्ने, खाने हो। भोक लागेको बेला मिठो।
यता माथि चाहिँ सक्दैछ। हामी दुईवटा खोलाको दोभानमा आइपुगेछौँ होइन। यो सान्ते खोलै भएर बगेर जाने हो। यताबाट बग्ने यो पाटी खोला होइन, अनि यता सान्ते खोला यता दोभानमा आएछौँ हामी चाहिँ। पाटी खोला ए के अरे सान्ते खोला छोडेर पाटी खोलातिर लाग्दैछौँ। पाटी खोलातिर चाहिँ एकदमै अलिक हराभरा खालको खोला हो होइन। अनि यसमा चाहिँ पाउने सम्भावना बढी हुन्छ चारखुटे माछा। अनि हामी त्यता लागेछौँ। फुल कस्तो दामी फुलेछ होइन, कस्तो दामी गनाइरहेको छ सुगन्ध। अह, पम्फा फुल है यो चाहिँ, जङ्गलमा पाइने पम्फा फुल। कस्तो दामी सुगन्ध, क्या बात। यसको मुनि मुनि हामी सिकार खेल्दैछौँ है। हामीलाई नै स्वागत गरे जस्तो छ नि त फुलले त। वाह, पुरै झुन्डिरहेको बाफ्रे फुल। खतरा छ फुलहरू, कस्तो फुलेको, कहाँ फुलेको नि, खतरा फुलेको। हेर्दा जुरासिक आइसल्यान्ड जस्तो देखिन्छ नि, जुरासिक पुरै हरर मुभीमा हेरे जस्तो हो। यस्तो हरर मुभीमा हेर्ने सिन भित्र हामी सिकार गर्छौँ, यसैमा मजा छ। हरर मुभीभित्रको सिन जस्तो छ। खतरा छ, भित्रभित्र पानी बगेछ, माथि झ्याल पुरै झ्यासझुस छ है। भित्रभित्र चाहिँ सिकारको खोजीमा सिकारी भनेको यस्तै यस्तै भित्र खेल्ने सिकार खेल्ने होइन, हरर मुभीको जस्तो पनि भित्र भित्रभित्र माथि कहाँ छ सिन, भित्र पानी झरिरहेको छ भित्रभित्र चाहिँ। यता हामी चाहिँ सिकार गर्न यस्तो छ बाटो। दुईवटा ल्याइसक्नु भएको छ बाजेले, पछाडिदेखि आइसक्यो। यस्तो हरर मुभीको जस्तो भित्र छौँ हामी, भित्रभित्रै पानी बगिरहेछ जङ्गल। यो बाटो हुँदै माथि निस्किनु भने यस्तै गाह्रो छ, लास्टै गाह्रो छ। माथि फाँड्दै हुनुहुन्छ बाजेले, मलाई त सजिलै छ, फाँड्दै हुनुहुन्छ। ठिकै छ, सिकार खेल्दा यस्तै हो, सजिलो कहाँ हुन्छ र होइन। त्यहाँ फेला पारिसक्नुभयो एउटा कालले घेरेर बसिरहेको रहेछ, त्यसको दिन पुगेको, सानो सानो पो रहेछ। भेट्नुभयो। ओहो, कुन कालो हो?
कालो यसलाई पहेँलो खालको भन्छ कि
पहेँलो खालको। मान्छे छैन। पहिले त नजानेर नि पछारेर लान्थ्यो।
भाग्छ नि त।
अँ, भागिहाल्दो रहेछ नि। पहिले त पछारेर एकछिन तन्किए जस्तो गर्ने, भरे त उठेर हिँडिहाल्दो रहेछ। यसलाई त सानो तिनोले पछार्दा त मर्दैन नि, पावरै चाहिन्छ।
मान्छे बाँच्दाखेरि भन्दा तँलाई म पा पछारे पछार्छु भन्छ नि।
पा पछाडि तिमी नि पछार्छु भन्छ, पा पछार्नु नि पावरै चाहिन्छ। पुरै चल्दो रहेछ नि त पछाडि त। म त अघि त सातो गयो नि,
हजुर उफ्रे उफ्रे गर्छ नि।
ब्लाङ ब्लाङ लात्तीले हान्छ पछाडि, सातो गएपछि त झोलामा त ब्लाङ ब्लाङ हान्छ। ए मरिन्छ कि क्या हो, आजै अन्तिम दिन हो कि के हो। रोड आइपुग्यो। यता ओख्रे जाने सान्ने जाने बाटो भयो, यता हाम्रो हात्ती खर्क। यो देवान ढुङ्गा भन्छ होइन यसलाई,
यो त्यो
ठुलो ढुङ्गा छ।
अलिकति खाइदिनु।
यसको? खै हेरौँ त कति भयो। कतिवटा भयो? 20-25वटा भयो। खाजा। ए ओहो, टन्नै पो भएछ त। यति हो नि टन्नै हो नि। गतिलै आएछ त बाफ्रे। हाम्रो चार खुटे माछा। तराईतिर अर्कै हुन्छ, यो अर्कै हो नि फेरि। नझुकिनु होला। तराईको अर्कै हो, यो खाने खालको यो चाहिँ पहाडको। आज मङ्गलबार होइन?
हो।
औषधि हुन्छ।
रुगा खोकीको दबाई।
रुगा खोकीको दबाई हो नि। मङ्गलबारको? मङ्गलबार कुन कुन बारको?
शनिबार।
ए। यो लाइट तल पार्नु ल। यो चाहिँ खाजा। बाँसफुटेको कुलो मुहान, बाँसफुटे कुलो मुहान आइसकेको छ। यो हाम्रो गाउँको चाहिँ सिँचाइको एउटा मूल, के अरे, मुख्य कुलो, सिँचाइको लागि, खेतीपातीको लागि मुख्य मानिन्छ यो कुलो चाहिँ। पर्खेर बसिराखेको छ। ए, यता पनि अघि नै। ए, खतरा रहेछ त यता पनि। यता लगाउनु। यहाँ चाहिँ राम्रो पाइयो। माछा, चार खुटे माछा चाहिँ यता पाइयो राम्रो। अर्को भित्तामा नि छ, पर्खिरहेको। त्यसलाई पनि च्याप्प समायो। च्याप्प, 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 च्याप्प समायो। त्यो माथिको पो अलिक गाह्रो हुने। लड्नुहुन्छ है दाजु? च्याप्प, च्याप्प। कहाँ माथि भिरभिरमा बस्दो रहेछ त नि। कस्तो खतरा छ। पुरै सँगसँग झर्ना झरिरहेको छ माथिदेखि। माथिदेखि झर्ना झरिरहेको छ, छङ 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 छङ। यो पुरै यो भिर छ। माथिसम्म यहाँ टोपी झर्छ यो भिर। त्यहाँ सिकार भेट्नुभयो। सिकार हो? के कालो कि सेतो?
कालो।
कालोवाला। यता माथि पो राम्रै भेट्यो त है।
त्यो फाँकामा भेट्दैछ नि त।
झन्डै तल तल गइयो नि। तलभन्दा त यता धेरै भेट्यो।
मेन बाउन्ड्री खाने।
त्यो ढुङ्गा चाहिँ खानामा माथि झर्ना। खतरा माथि जुन छ है, आकाशचुम्बीको ढुङ्गा। माथि टप है, यस्तो टप छ माथि। आकाश कस्तो खतरा देखेको है। यता भिर खोला, यहाँ चाहिँ झर्ना, यहाँदेखि मुनिदेखि छ यहाँ। यता माथि माथि चाहिँ ठुलो हुन्छ होइन? अब चाहिँ रातो खालको होइन?
रातो खालको ठुलो हुन्छ। कुनको चाहिँ सेतो डिम्बा सेतो हुन्छ?
त्यो अहिले समाउँदैन।
अहिले सानोको?
त्यो सेतै खालको के, कालो खालको।
ए, सेतै खालको सेतो हुन्छ?
अर्को पहेँलो खालको हो त्यो हामीले समाइरहेको।
ए, पहेँलो खालको चाहिँ कालो। अब त चरेर बाहिर निस्किएर भित्र छिर्ने बेला भएको होइन?
त्यतिर पाखातिर निस्किसकेको छ।
कतिखेर छिर्छ त?
अब फर्किनु थालेको छ।
अब चाहिँ फर्किने, अब चाहिँ भेट हुन्छ। यता घारी घारीतिर हुँदो रहेछ। हामी ओख्रे खोला, पाटी खोलामा छौँ। ठ्याक्कै यो ओख्रेको पुछारमा भेट्नुभयो। हो, कुन कालो हो?
कालो पहेँलो खालको हुन्छ।
पहेँलो खालको। लाउनु। पहेँलो खालको ठुलो हुन्छ है, अलिक ठुलो पहेँलो खालको चाहिँ। यहाँ सिल गरेर चाहिँ, सिलबन्दी गरेर चाहिँ झोलामा लाइन्छ। लम्कीसम्म। पहिले त नजानेर नि पछारेर लान्थ्यो।
भाग्छ नि त।
अँ, भागिहाल्दो रहेछ नि। पहिले त पछारेर एकछिन तन्किए जस्तो गर्ने, भरे त उठेर हिँडिहाल्दो रहेछ। यसलाई त सानो तिनोले पछार्दा त मर्दैन नि, पावरै चाहिन्छ।
मान्छे बाँच्दाखेरि भने तँलाई म पाहा पछारे पछार्छु भन्छ नि।
पाहा पछारी तिमी नि पछार्छु भन्छ। पाहा पछार्नु नि पावरै चाहिन्छ। गाह्रो छ। खतरा माथि जुन छ है, आकाशचुङ्गीको ढुङ्गा माथि टप है, यस्तो टप छ माथि। आकाश कस्तो खतरा देखेको है। यता भिर खोला, यहाँ चाहिँ झर्ना, यहाँदेखि मुनिदेखि छ यहाँ। 10:18 बजेको छ। हामी चाहिँ अब सिकार सबै खेलिवरी हामी फर्किन लागेको छौँ। यहाँ नास्ता खाने कार्यक्रम भइरहेछ। नास्ता।
यो छिप्पेको पो त यो त।
नास्ता कोदो र गहुँ मिसाएको यो अर्ग्यानिक अन्नको रस खतरा छ। खाजा यस्तै। माल हेर्नु त कति छ, माल हेर्नु। आमा, माल यो चारखुटे माछा।
आजको शिकार यति नै हो।
आजको सिकार यही हो। के भन्दै थियो नि यो, के भन्छ लिम्बू भाषाबाट?
वालुप्पा।
वालुप्पा, वालुप्पा, चारखुटे माछा। आजको सिकार खतरा छ। कसले चिन्नुहुन्छ? ल है त, हाजिर हौँ।
नानी जस्तो कराउँछ।
नानी जस्तो कराउँदो रहेछ। ल, आज सन्तोषजनकै भयो यतिको। देवन ढुङ्गाको मुनि छौँ हामी, यो देवन ढुङ्गा।
जुका आएछ।
आमामा, तिनी नि तन्किनु थाल्यो त जुका त नि। जुका मासतिर लागेको नि है।
जति उँभो चढ्यो उति खोज्यो। सुर्ती हालिदिनु पर्यो। नानी जस्तो कराउँछ।
कोही कोही कराउँदा।